छ। यति सुन्दर देशमा यति रिसोर्स छ। मैले हाइड्रो पावरको मात्रै कुरा गरेँ, टुरिज्मको कुरा गर्नुहोस्। हाम्रो धार्मिक टुरिज्म कति ठुलो छ। लुम्बिनी, बौद्ध, पशुपति, मुक्तिनाथ, यहाँ हिन्दू, बुद्धिस्ट सबैको टुरिज्म प्रडक्टलाई सेल गर्न सक्यौँ भने कति ठुलो टुरिज्म, धार्मिक टुरिज्म मात्रै नेचुरल हाम्रो प्राकृतिक स्रोत साधन भएको ठाउँमा हाम्रो माउन्ट एभरेस्टदेखि लिएर सबको टुरिज्मलाई सेल गर्न सक्यौँ भने हामी कहाँ पुग्छौँ? यो टुरिज्म सेल गर्न सकेका छैन। अब सबभन्दा ठुलो एसेट भनेको नेपालको, म यो नेचुरल रिसोर्सभन्दा पनि सबभन्दा ठुलो एसेट भनेको ह्युमन क्यापिटल, यो नलेज क्यापिटल, यो तपाईँसँग भएको नलेज। म यो संसारभरि घुमेँ, गल्फ कन्ट्री ओमनमा गएका नेपालीहरूले त्यहाँ ओमनको IT sector lead गरिरहेछ, 20-30 लाख रुपियाँ खान्छन् त्यहाँ, तलब खान्छ। संसारभरिका नेपालीहरू यति विज्ञ छन् आइटीमा, तपाईँको चाहिँ अहिले हरेक क्षेत्रमा विज्ञता हासिल गरेर त्यत्रो ठुलो काम गरिरहेछ। र नेपालमै रहेका हाम्रो जुन क्यापिटल छ, ह्युमन क्यापिटल, त्यसलाई प्रपरली युज गर्न सकेनौँ। त्यो प्रपरली युज गर्न साथ सबभन्दा ठुलो क्यापिटल भनेकै त्यही हो। एउटा इजरायल भन्ने देश, सानो देश, के पनि छैन, तर टेक्नोलोजीले कति ठुलो परिवर्तन त्यहाँको ह्युमन रिसोर्स, त्यहाँको ब्रेन सेल गरेर संसारलाई थर्काएर बसेको छ, संसारलाई आफ्नो कब्जामा राख्न सकेको छ। किनभने ह्युमन क्यापिटल हाम्रो लागि सबभन्दा ठुलो क्यापिटल हो। एग्रिकल्चरको त कुरै छोडिदिनुहोस्, एग्रिकल्चर हामी केही गर्नै सकेका छैनौँ। एग्रिकल्चरको हामी हेर्ने हो भने यहाँ प्रडक्टको सेल गर्न मार्केट दिन सकेका छैनौँ। केही गर्नु, अस्ति खाडीमा जाँदाखेरि गल्फ कन्ट्रीका साथीहरूले भन्थे टमाटरको खेती गरेको, टमाटरको मार्केटै पाएन, त्यो त चाहिँ फाल्नुभन्दा बरु यहीँ आएर काम गर्नु बेटर लागेर आएका थिए। त्यो मार्केट राज्यले किन क्रिएट गर्न सकेन? त्यो मार्केट जुन चेन एउटा कृषिजन्य वस्तुहरूको जुन मार्केटसम्म लाने चेन हामीले डेभलप गर्न सकेनौँ, अब त्यो गर्नुपर्छ। यहाँ यति धेरै चाहिँ हाम्रो सम्भावना छ, त्यो सम्भावनालाई हामीले एक्सप्लोइट गर्न सकेका छैनौँ। हामीसँग भएको ढुङ्गा, माटो, वन जङ्गल सबैको पैसै पैसा छ, तर हामी सबै फालिरहेछौँ। वन कुहाएर राख्नुपर्छ, सिनोले खानुपर्छ। निकुञ्जको हाम्रो वन कति छ भने 45% वन छ, त्यो कमर्सियल युजमा कहिले पनि आएन। चितवनको जङ्गलमा भएको वनको रुख एउटा पनि बाहिर आउँदैन, किन? त्यसले सिनोले नै खानुपर्छ, त्यसलाई युज गर्दैन। तर मलेसिया र चाइना बाहिर देशबाट 3-4 खरबको वनका के अरे यो काठका सामानहरू इम्पोर्ट गर्छ, आफ्नो कुहाउने इम्पोर्ट गर्ने। यो गलत, यो कमर्सियल युज गर्नु पऱ्यो वनको। भनेको वन त काट्नै दिँदैन, मैले त्यहाँ भन्ने गरेको थिएँ, त्यो त ट्रोल बनायो, यो वन काट्नलाई गाह्रो छ भनेको हो। र त्यो एकदमै त्यसलाई कमर्सियल युज कसरी गर्ने? तपाईँ फुलबारीमा जानुहोस्, मैले 400-500 गाडी हरेक दिन जान्छ। तपाईँ भुटानबाट ढुङ्गा र माटो लिएर बङ्गलादेश जान्छ। हामी चाहिँ ढुङ्गा र माटो के गर्छौँ भने होइन यहाँ खन्नै हुँदैन, यो पनि खन्नु हुँदैन, त्यहाँ पनि खन्नु हुँदैन, गर्नु हुँदैन भनेर हामी त्यो पैसा त्यहीँ राखिदिन्छौँ, छोडिदिन्छौँ। अनि के गर्छौँ भने त्यो चुरेबाट निस्केको खोलाहरू त्यो ढुङ्गा माटो थप्दा थप्दा माथि माथि आउँदो रहेछ, अनि यता अनि अर्को बाढी आउँदाखेरि सबै खेत पनि बगाउने, गाउँ पनि बगाउने, माथि माथि आएपछि बगाउने भयो। अस्ति म त्यहाँ एसियन हाइवे बनिरहेछ, यो हाम्रो पूर्व पश्चिम एसियन हाइवे यो अनारमनीदेखि यता बनिरहेछ। ठेकदारहरूले भन्छ यहाँ त माटै पाउँदैन, कसरी काम गर्ने, माटो भर्नलाई कहीँ पनि दिँदैन। अब यत्रो देशमा माटै थिएन, माटो खन्न निकाल्न कहीँ पनि दिँदैन। अब गाउँपालिकाले नदिने, उता नगरपालिकाले नदिने, कता नदिने, कहाँ चाहिँ केही पनि गर्न नदिने, अनि किन ढिलो भयो भने 6 महिनासम्म मैले माटो खन्न पनि पाएँ, अहिले पनि पाएको छुइनँ भने। अब माटो खन्न नदिने अनि कसरी विकास हुन्छ? रुख काट्न नदिने कसरी विकास हुन्छ?
यो ऐन कानुन सबलाई चाहिँ खारेज गरेर जानुपर्छ। विकास हुँदैन, विकास हुँदैन। यस्ता ऐन कानुन राखेर नेपालमा विकास हुँदैन। म मन्त्री भएको 2.5 महिना भइसक्यो। 6 महिना अगाडि मैले यो गर्नुपर्छ भन्ने काम मन्त्री भएर पनि गर्न सकेको छैन। यो ऐन देखाउँछन्, कता ऐन देखाउँछन्, के हुन्छन्, कामै हुँदैन। अनि कसरी हुन्छ? त्यो भएको हुनाले यो मैले अघि त्यहाँ चाहिँ उसमा पनि देखेँ, यो छाता चाहिँ ऐन ल्याउनुपर्छ, एउटै ऐनले सबलाई सखाप पारेर काम गर्नु। र 10 वर्षको डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने, 10 इयर्स डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने, कुनै ऐनको काम नलाई तत्काल काम गर्ने, अगाडि बढ्ने गर्यो भने यो देश कहाँबाट काम हुन्छ? किन रोजगारी भएन यहाँ? रोजगारी धेरै हुन्थ्यो। कन्ट्र्याक्टरले, निर्माण व्यवसायले ठेक्का लिन्छ, सडकमा मात्रै 2100वटा ठेक्का रहेछ, 2100वटा ठेक्का लिन्छ। ठेक्का लिएर अब निर्माण व्यवसायी उता जग्गाको किनबेचमा लाग्छ। 15 वर्षसम्म त्यो पुल पनि बन्दैन, सडक पनि बन्दैन। अनि त्यो रोजगारी कहाँबाट क्रिएट हुन्छ? त्यो पैसा त्यहाँ खर्च भएन, त्यहाँ रोजगारी क्रिएट हुने हो, रोजगारी नै क्रिएट हुँदैन। कहाँबाट चाहिँ नेपालीले रोजगारी पाउने? यस्तो अवस्थाले बन्दैन। त्यो भएको हुनाले कार्यान्वयन पक्ष एकदमै बलियो हुन्छ। जतिसुकै तपाईँले भिजन दिनुहोस्, जतिसुकै नीति बनाउनुहोस्, कार्यान्वयन गर्नु पर्यो। यो कार्यान्वयन पक्ष राम्रो भएन भने नेपाल कहिले पनि समृद्ध हुँदैन। एक्सनमा जानु पर्यो। अब हाम्रो ब्युरोक्रेसीमा यो अलिकति साइन गर्यो भने त मलाई त अख्तियारले बोलाइहाल्छ नि भन्नुहुन्छ। अब त्यो सानो बजेट 16-17 खरबको बजेटमा 3 खरब रुपियाँ पुँजीगत खर्च हुन्छ, त्यो पनि खर्च गर्न सक्दैन। यो पनि डिसिजन गर्न गाह्रो, त्यो पनि डिसिजन गर्न गाह्रो, यो ऐनले समात्छ, योले समात्छ, अनि कसरी विकास गर्ने? यस्तो परिस्थितिबाट देश विकास हुँदैन। सोचमा परिवर्तन गर्नु पर्यो। सबैले यो अहिलेको कार्यान्वयन पक्षलाई एकदम जोड दिएर अगाडि बढ्ने हो भने धेरै परिवर्तन हुन्छ। त्यो भएको हुनाले हामी यो देशलाई, हामीसँग रिसोर्स सबै छ, ह्युमन रिसोर्स पनि हामीसँग छ, सबै चिज छ, तर सबै चिजलाई अप्ठ्यारो गर्ने गरेर त्यो बाँधेर, त्यो काहीँ पनि जान नसक्ने गरेर बाँधेर राखेको छ। त्यसले देश विकास हुँदैन। अब म यहाँ भइरहँदाखेरि मन्त्री भएर यस्तो कुरो किन गरिरहनु भयो भन्नु होला। अब मन्त्रीले त ऐन परिवर्तन गर्न नसक्दो रहेछ। त्यो ऐन परिवर्तन गर्नलाई त संसद जानुपर्ने रहेछ। अझ संसद छैन। त्यो संसदमा जाँदाखेरि त्यो ऐन एउटा बनाउनलाई 2 वर्ष 3 वर्ष लाग्दो रहेछ। सुमनाजीले शिक्षाको ऐनलाई देख्नु भएको छ, उहाँले सम्पन्न गर्नु कतिको भ्याउनु भयो थाहा छैन। अनि 3 वर्ष ऐन लगाउनलाई, ऐन परिवर्तन गर्न लाग्ने, अनि त्यसपछि एउटा रुख काट्नु पऱ्यो भने त्यो पन्छाउने भन्छ नि, पर्साउने, पर्साई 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 5 वर्ष पर्साएपछि त्यसपछि रुख त्यो काट्नै पर्छ, फेरि त्यो काटिन्छ। त्यो 5 वर्षपछि त्यो रुख काटिन्छ। 5 वर्षसम्म त्यो ठेकदार कहाँ पुग्छन्, त्यसपछि त्यो पैसा कता पुग्छ, भद्रगोल। यस्तो तालले देश बन्छ? बन्दैन। यो मेरो अनुभव। त्यो भएको हुनाले अबको लिडरसिपले कार्यान्वयन गर्ने, यस्ता ऐनलाई खारेज गर्ने, तत्काल काम गर्ने, काम नगर्नेलाई कारवाही गर्ने, होइन? म आएर करिब 250वटा ठेक्का तोडिदिएँ मैले। 15 वर्षसम्म काम नगर्ने, 15-20 वर्षसम्म काम गर्ने, ठेक्का पनि नतोड्ने, मान्छे पनि छैन, के पनि छैन। झापाको एउटा कन्काई पुल भन्ने रहेछ, बिचरा 30-40 किलोमिटर घुमेर आउनुपर्छ। यता चाहिँ तपाईँ के अरे कमलामा एउटा पुल रहेछ, 15 वर्ष भयो, त्यो पनि 15 वर्ष भएछ। त्यो पुल नभएर करिब 90 किलोमिटर घुमेर जनतालाई कति शास्ति भन्नु त, 5 मिनटमा आउने कुरा, बोटिङ गरेर हिँड्नुपर्छ त्यो चाहिँ बागमती खोला, कति शास्ति दियो।
यति यस्तो भएपछि जनताले पत्याउँछ, नेतालाई पत्याउँछ, कसरी पत्याउँछ? त्यो भएको हुनाले कार्यान्वयन एकदमै इम्पोर्टेन्ट छ। त्यो मैले भन्न खोजेको के हो भने अबको नेतृत्व सही नेतृत्वबाट आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी सही व्यक्ति चुन्नुहोस्, सही बेला सही व्यक्ति सही समयमा। बुढो भएर म प्रधानमन्त्री चलाउँछु भनेर त्यसले चलाउन सक्दैन। अहिले 20 वर्षको युवालाई विद्युत प्राधिकरणमा एमडी चलाऊ भन्दा पनि नसक्न सक्छ। सही ठाउँ, टाइमले इम्पोर्टेन्ट हुन्छ, उमेर पनि हेर्नु। 20 वर्षको युवालाई ग्रुम गर्नुपर्छ, ग्रुम गरेर कुन ठाउँ उपयुक्त हुन्छ उहाँलाई दिनुपर्छ, अगाडि बढ्छ, जोस जाँगर हुन्छ। 20 वर्षको युवासँग जोस जाँगर will power हुन्छ, तर अनुभव हुँदैन। नलेज पनि अलिअलि गेन गरेको हुन्छ तर अनुभव हुँदैन। अनि 70 वर्ष 80 वर्षको बुढोसँग अनुभव हुन्छ, के पनि हुन्छ, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, दिमाग पनि चल्दैन। अनि त्यस्तालाई देश दिँदा हुन्छ? हुँदैन। त्यो भएर हामीले भनेको सही व्यक्ति सही समयमा सही ठाउँमा आउनुपर्छ। यो मेरिटोक्रेसी, यो ली क्वान युको म एक वर्ष विद्युत प्राधिकरणबाट बाहिर निस्किएपछि पहिलो कार्यकालमा मैले संसारभरिको त्यो लिफलेटहरू पढेँ, यो ली क्वान युको पढेँ, सबै हेरेँ, उनले दिएका भाषण, उनले गरेका काम सबै हेरेँ। उसको सधैँ फोकस डेलिभरी, डेलिभरी, डेलिभरी भन्ने होइन।